मारमा थियौँ। हाम्रा कोठाहरूमा पङ्खा चल्दैन थिए। हाम्रा मोबाइलहरू चार्ज गर्नको लागि हामीले रातभरि कुर्नु पर्थ्यो। जतिखेर हामीले पङ्खा नचलेर रातभरि पसिना पुछ्दै हामी सुतिरहँदाखेरि हाम्रा सडकका बत्तीहरूमा अँध्यारो भएर चोरले हाम्रा दैलाहरू फुटाउँदै गर्दाखेरि हाम्रो मोबाइल स्विच अफ भएर हामीले आफ्नो आफ्नो आफन्त कहीँ मृत्यु भइराख्दाखेरि, घाइते भइराख्दाखेरि अथवा एक्सिडेन्ट भइराख्दाखेरि पनि हामीले घन्टौँपछि मात्रै हामीले सूचना पाएर हामी हताश भइराख्दाखेरि अचानक त्यतिखेरको सरकार आयो। त्यो सरकारले एउटा कम्पनीमा विद्युत प्राधिकरण अन्तर्गत रहेको एउटा कम्पनीमा सफल रूपमा व्यवस्थापकको भूमिका खेलिरहेका कुलमान घिसिङ भन्ने एउटा व्यक्तिलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्ति गर्यो। हामीलाई कुनै पनि विश्वास थिएन कि अब हाम्रो पङ्खा बिस्तारै घुम्नेछ, हाम्रो मोबाइलहरू चार्ज गर्नको लागि हामीले घन्टौँ कुर्नुपर्ने छैन, साथीको दाइलोमा जानुपर्ने छैन, इन्भर्टरहरू खोज्नुपर्ने छैन भनेर हामीलाई विश्वास लागिराखेको थिएन। तर कुलमान घिसिङ त्यहाँ आइसकेपछि बिस्तारै केही आशाको दियोहरू पलाउन थाले। हाम्रा सिलिङमा घुम्ने पङ्खाको गति बिस्तारै धीमाबाट बढ्दै बढ्दै गयो। हाम्रो मोबाइलको चार्जहरू 2 घन्टा 3 घन्टा बढ्दै गयो। हाम्रो सिटी सफारीको इन्भर्टरहरू कम गर्नुपर्ने स्थिति पैदा हुँदै गयो। अचानक केही महिना बित्दै गइसकेपछि, केही समय बित्दै गइसकेपछि यो देशमा एउटा उज्यालो प्रकाश छिरेर आयो, एउटा अन्धारोलाई चिरेर आयो। त्यो कुलमान घिसिङको व्यवस्थापनले चिरेर आयो। त्यो चिरेर आएको कुलमान घिसिङलाई त्यो अन्धारो कहाँ थियो? त्यो एउटा बिचौलियाहरूको अन्धारो। ठुला उद्योगहरूमा 24 घन्टा बिजुली दिएर नेपाली नागरिक गरिब दुखीको हाम्रो पङ्खाहरूमा चाहिँ लोड सेडिङ गराउने अन्धारो बिचौलियाहरूको एउटा चाहिँ बैनरलाई चिरेर ठेलेर कुलमान घिसिङ एउटा उज्यालोको आशा दिएर आयो। तपाईँ हाम्रो कोठामा आयो, तपाईँ हाम्रो चुलामा आयो, तपाईँ हाम्रो सडकको बत्तीमा आयो, तपाईँ हामी चढ्ने यो सफारीमा आयो, तपाईँ हामीले चलाउने मोबाइलमा आयो। त्यही भएर यो देशमा कुलमान घिसिङ भन्ने एउटा व्यक्तित्व निर्माण भयो। हामी यो चोकबाट भन्नेछौँ, कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद कुलमान घिसिङ। आज कुलमान घिसिङले यो देशलाई यहाँ पुर्याउँदै गर्दाखेरि कुलमान घिसिङले त्यो राम्रो गरेको कामलाई सायद ईर्ष्याले हुन सक्छ, सायद डाहाले हुन सक्छ, यो देशमा राम्रो काम गर्नेलाई सायद हिजो पनि सुलीमा चढाउने एउटा चाहिँ इतिहास छ। सतीले सरापेको देश भन्ने हो कि इमान्दारहरूले यो देशमा जनताको पक्षमा बोल्नेहरूको लागि, यो देशमा राम्रो काम गर्नेहरूको लागि सधैँ पनि अवरोधै अवरोध छ, सधैँ पनि खाडल नै खाडल छ, सधैँ पनि षड्यन्त्र नै षड्यन्त्र छ। उद्योगहरूले तिर्नुपर्ने अर्बौंको रकम असुल्नुपर्छ भन्ने कुलमान घिसिङलाई आज बर्खास्त गरिँदैछ र उद्योगहरूलाई अर्बौंको छुट दिनुपर्छ भन्ने हितेन्द्र देव शाक्य भन्ने व्यक्तिलाई नियुक्ति गरिँदैछ। यो देशको लागि यो घातक छ। अर्बौं पैसा उठाएर यो देशमा थप विद्युत उत्पादन गरेर यो देशलाई उज्यालो पार्ने, दक्षिण एसियामा बेच्ने र यो देशमा आम्दानी बढाउने व्यक्तिलाई चाहिँ समाप्त पार्ने, बर्खास्त गर्ने र एउटा बिचौलियालाई अगाडि सारेको त्यो उद्योगको बिजुली छुट हुन्छ त्यहाँ म घुस दिन्छु भनेर भन्ने व्यक्तिहरूले अगाडि सारेको पात्रमा नियुक्ति गरिँदैछ। यो देशको लागि घातक छ। त्यही भएर विगतदेखि नै यो सरकार बन्दै गर्दाखेरि हामीले भनेका थियौँ कि यो बिचौलियाहरूले बनाउँदैछ, ठुला ठुला व्यापारीहरूले बसेर मिलाएर बनाइदिएको सरकार हो। यो सरकारले त्यसैको पक्ष भनेका थियौँ। आज त्यसको प्रमाणित भएको छ, पुष्टि भएको छ। त्यसकारण यो बिचौलियाहरूले बनाएको सरकार मुर्दाबाद, जनताको पक्षमा काम गर्ने राष्ट्र सेवक जिन्दाबाद, जनताको पक्षमा काम गर्ने नेपाली जनताका प्रतिनिधिहरू जिन्दाबाद। हामी यहाँ कुनै पार्टी विशेष भएर उपस्थित छैनौँ, यहाँ हामी जाति विशेष भएर उपस्थित भएका छैनौँ। सबै राजनीतिक दलका प्रतिनिधिहरू, धरानमा भएका सङ्घ संस्थाका प्रतिनिधि भएर हामीले विरोध गरेका छौँ। खबरदार, आज धरानदेखि देशभरिका जनताले केपी ओली प्रधानमन्त्रीजीलाई भन्दैछन्, कता हिँडेको बत्ती निभाएर, कता हिँडेको बत्ती निभाएर।
कता हिँडेको कुलमानलाई फालेर, कता हिँडेको सानोलाई नियुक्ति गरेर हामी जनता भने हेरेको हेरे। यो गीतको जरिवार भएको छ। त्यसले गर्दाखेरि हामी अब जनताहरू गीतमा हेरेको हेरे भए पनि अब नेपाली जनताले यस्तो प्रकारको बिचौलियाहरूलाई पक्षपोषण गर्ने कुनै पनि कदमको हेरेको हेरे गर्नेवाला छैन। आवश्यक पऱ्यो भने सिंहदरबारमा निकालेर चौकमा घिचार्नेवाला छ। यही कुराको लागि म यो सचेतना गर्दै चेतावनी दिँदै आम जनसमुदायलाई पनि यस्तो गलत कार्यको विरोधमा एकजुट भएर अगाडि बढ्नको लागि आह्वान अनुरोध गर्दै आजको यो कार्यक्रम यही समापन गरेको घोषणा गर्न चाहन्छु र सबै उपस्थित जनसमुदायलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद, अभिवादन, नमस्कार। उज्यालो नेपाल जिन्दाबाद, उज्यालो नेपाल जिन्दाबाद, उज्यालो नेपाल जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद। बिचौलिया दलाल पुँजीवादी सरकार मुर्दाबाद, बिचौलियाद्वारा निर्मित सरकार मुर्दाबाद, भ्रष्ट ओली सरकार मुर्दाबाद, भ्रष्ट ओली सरकार मुर्दाबाद। कुलमान घिसिङको बर्खास्ती खारेज गर, कुलमान घिसिङको बर्खास्ती खारेज गर, कुलमान घिसिङलाई पुनर्बहाली गर, कुलमान घिसिङलाई पुनर्बहाली गर। नालायक निरङ्कुश सरकार राजीनामा दे। उज्यालो नेपाल जिन्दाबाद, उज्यालो नेपाल जिन्दाबाद। सम्पूर्ण उज्यालो प्रेमी नेपाली जनता एक हौ, सम्पूर्ण उज्यालो प्रेमी नेपाली जनता एक हौ, सम्पूर्ण अग्रगामी नेपाली जनता एक हौ। धन्यवाद, नमस्कार, अभिवादन।
दर्शकवृन्द, अहिले हामी धरानको मुख्य चोक भानु चोकमा छौँ र यहाँनिर सर्वदलीय कुलमान घिसिङलाई बर्खास्त गरिएको विरुद्धमा सर्वदलीय जुन विरोध सभा कार्यक्रम रहेको थियो र आज भर्खर भर्खर समापन भएको थियो र उहाँहरूको जुन कार्यक्रम सफलतापूर्ण समापन भएको छ र अब फेरि पनि यस ठाउँमा अन्य विभिन्न सङ्घ संस्थाहरू, स्वतन्त्र नागरिक समाज लगायत विभिन्न सङ्घ संस्थाहरूको पनि विरोध कार्यक्रम रहेको छ र सोही अनुसार फेरि पनि अर्को चरणको कार्यक्रमको लागि यहाँनिर तयारी भइरहेको हामी जानकारी गराउँदछौँ। र पक्कै पनि भर्खरै नेपाल सरकारबाट, ओली सरकारबाट चाहिँ कुलमान घिसिङलाई बर्खास्त गराएर चौतर्फी रूपमा यसको विरोध भइरहेको छ र ऐतिहासिक कुलमान घिसिङलाई नेपालमा लोड सेडिङ मुक्त गराएर उहाँको एकदमै योगदान रहेको जनताहरूले बुझिसकेका छन् र प्रत्यक्ष रूपमा उहाँहरूकै जस साथ र सपोर्ट पाइरहनु भएको कुलमान घिसिङको भर्खर मात्र हिजो भएको मन्त्री परिषदको बैठकबाट चाहिँ उहाँलाई बर्खास्त गरिएको छ र सोही विरोधमा चाहिँ आज हामी यहाँ धरानको यस मुख्य भानुचोकमा चाहिँ सर्वदलीय विरोध सभा कार्यक्रम समापन भइसकेको छ। अब फेरि अर्को दोस्रो चरणको कार्यक्रम पनि रहेको भन्ने यहाँ बुझिएको छ र अबको कार्यक्रम के कस्तो रहनेछ, उहाँहरूको कुन कुन सङ्घ संस्था र कसरी चाहिँ उहाँहरू चाहिँ विरोधको आयोजना गर्नुहुन्छ, हामी त्यसको पनि प्रत्यक्ष रूपमा जानकारी गराउनेछौँ।